फैलिएको छौँ। पृथ्वीनारायणको हमलामा जुन लड्दै लड्दै कति सोलुदेखि किपट सोलुबाट यो माथि माथि नै सिलिचुङको ताल्पा सिलिचुङ हुँदै यहाँ चाहिँ अरुण तरेर यहाँ सङ्खुवासभा आइपुगेका। सङ्खुवासभा जिल्ला, यो चाहिँ अहिले चिचिला गाउँपालिकामा छौँ हामी। यहाँ चाहिँ हामी प्रकृति पूजक मुन्धुमे इन्डिजिनस मूलवासीहरूको चाहिँ एउटा सांस्कृतिक अभियान भेटघाटहरू हुँदैछ। हामीले यसरी बमहरू राखेका छौँ भेटमा र यहाँ चाहिँ लिडिङमा बालकुमार थुलुङ ल अगाडि र यहाँ हाम्रो आज भेटघाट कार्यक्रम सांस्कृतिक अभियान एउटा इन्डिजिनस कल्चरहरूलाई कसरी डेभलप गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी काम गरिरहेछौँ, भोट माग्दैछौँ। हामीले आफ्नो संस्कार संस्कृतिलाई जिउँदो राख्नको लागि हामीले सानो सानो हाम्रो बच्चाहरूलाई हाम्रो संस्कार संस्कृति नृत्य कलाहरू सिकाउँदै हाम्रो जति कल्चरहरूलाई भाषाहरूलाई मर्न नदिनको लागि हामीले यो नेक्स्ट जेनेरेसनमा यो ट्रान्सफर गर्ने, ह्यान्डओभर गर्ने जमर्को गरिरहेछौँ। आज इन वर्ल्डमा विश्वमा जुन इन्डिजिनस कल्चरहरू, ल्याङ्ग्वेज, रिलिजन जति पनि छ होइन, यो चिजहरू चाहिँ ड्रेसहरू, यसको जति पनि ब्यान्डहरू, भाषाहरू छ, यसको वाद्यवादनहरू छ, यो सम्पूर्ण चिजहरू जुन विकास गर्नुपर्छ, यसलाई चाहिँ सुरक्षा गर्नुपर्छ। यसको लागि पनि अब यो महत्त्वपूर्ण छ। थुलुङ खम्बुहरू सङ्खुवासभा जिल्लाको थुप्रै गाउँमा फैलिएको छ। पृथ्वीनारायणको हमलामा जुन लड्दै लड्दै कति सोलुदेखि किपट सोलुबाट यो माथि माथि नै सिलिचुङको ताल्पा सिलिचुङ हुँदै यहाँ चाहिँ अरुण तरेर यहाँ सङ्खुवासभा आइपुगेका अब थुलुहरू, खम्बुहरू। र आज सङ्खुवासभा जिल्लाको यो चिचिला गाउँपालिकामा जुन हाम्रो थुलुङहरूको यो इन्डिजिनस कल्चरहरू, मूलवासी जुन संस्कार संस्कृतिहरू, नृत्य कलाहरू जिउँदो राख्नको लागि यो अभियानहरू हामीले गर्दैछौँ। र यहाँ हाम्रो सानो सानो नानीहरूलाई ह्यान्ड ओभर नेक्स्ट जेनेरेसन, अर्को यो हाम्रो सन्तानहरूलाई, भावी पिँढीहरूलाई चाहिँ यसरी हामीले हाम्रो संस्कार संस्कृतिहरू, कल्चरहरू, वेशभूषाहरू, भाषाहरू, सम्पूर्ण कुराहरू दिएर गएन भने पक्कै पनि हाम्रो भाषा, लिपि, संस्कार संस्कृति मर्छ र हामी घर न घाटको पहिचानविहीन हुन्छौँ। र यहाँ हाम्रो जुन तोरणहरू राखिएको छ, यो पनि एउटा आइडेन्टिफिकेसन दिने खालको छ यहाँ। र यसरी राखिएको तोरणहरूमा पनि पुरा संस्कार संस्कृति झल्काउने खालको यहाँ राखिएको छ। यी साना साना नानीहरू कलाकारहरू सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका वार्ड नम्बर 4 को चिप्ले भन्ने गाउँको थुलुङहरू यहाँको बच्चाहरू हो। र टोपी होइन फेटा हाम्रो कल्चरहरू।
सङ्खुवासभा जिल्ला चिचिला गाउँपालिका वडा नम्बर 3 मा हुँदैछ। सात घरे भन्छ यहाँ। सबै हाम्रो सानो सानो नानीहरू छ यहाँ। दुईजना मात्रै यहाँ 10, 11 मा पढ्ने, अरू सम्पूर्ण सानो सानो कक्षामा पढ्ने नानीहरू। विश्वभरिको मूलवासीहरूलाई यो एउटा indigenous culture, indigenous dance, indigenous song, dress, ब्यान्डहरू जति पनि छ, यो चाहिँ वर्ल्डको इन्डिजिनसहरूको लागि हो। सिली जो लय भनिन्छ, हरेक यहाँ सिलीहरूको अलग्गै अलग्गै यहाँ एउटा नाचेर देखाउने कलाहरू, गाएर देखाउने, त्यस पछाडि मात्रै जुन लेखेर बोलेर भन्ने चाहिँ अब विकास भएको मानव जीवनको सभ्यतामा। यहाँ चाहिँ सिली नाचेर सम्पूर्ण हाम्रो इतिहासमा जुन पुर्खाहरूले सभ्यताको क्रममा, मानव विकासको क्रममा, खेतीपाती गर्दै अगाडि बढ्ने क्रममा गरेका हाम्रो इतिहासहरू, हाम्रो सभ्यताको कल्चरहरू, यिनीहरूलाई चाहिँ सिली नृत्यबाट, लयबाट चाहिँ यहाँ झल्काइन्छ। यो आज डाक्टर गोपाल गुरुङले जुन लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताको लागि जीवन बलिदानी दिएर लड्नुभयो, त्यसैको परिणाम आज यहाँ चाहिँ खुल्लाम खुल्ला आफ्नो संस्कार संस्कृति यसरी गर्ने, झल्काउने जुन कामहरू भइरहेको छ र इन्डिजिनस कल्चरहरू डेभलप भइरहेछ। Eastern Region, Sankhuwasabha District, Chichila Village Development Committee, Ward number 3, and indigenous people, Thulung Khambu, indigenous culture, Toshi Sili, Toshi Sili dance is very oldest dance, and our previous generation, our ancestor started this dance culture, and now we new generation following continue of indigenous people in the eastern region. Our dancer showing here 14 step the Sili dance, 14वटा जुन सिली नृत्यहरू यहाँ प्रदर्शनी गर्दै थुलुङ खम्बुहरूको सानो सानो हाम्रो नानीहरू, यी नयाँ सन्तानहरूलाई, न्यू जेनेरेसनहरूलाई ह्यान्डओभर गर्दै आफ्नो मूलवासीहरूको, इन्डिजिनसहरूको कल्चर। सङ्खुवासभा जिल्ला, चिचिला गाउँपालिका, वडा नम्बर 3 मा।
टिन्सिली। सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रो मित्रहरू, इन्डिजिनियसहरू हुनुहुन्छ, मूलवासीहरू, यसरी नै तराईको थारूहरूदेखि लिएर हिमालको शेर्पाहरूसम्मले सानो सानो यसरी आफ्नो सन्तानहरूलाई, बच्चाहरूलाई ह्यान्डओभर गर्दै जाऊ। यहाँ विदेशी हस्तक्षेप, विदेशी नक्कलहरूले चाहिँ हाम्रो इतिहासहरू मेटाइएको, भाषा, धर्म, लिपि, संस्कार, संस्कृति लोप भइसकेको स्थितिमा यो अभियान गर्न नितान्त आवश्यकता छ, खाँचो छ। त्यो गर्ने गराउने अगुवाहरूको भोकमरी छ आज देश विदेशका सम्पूर्ण मित्रहरू। र यसरी यहाँ थुलुङ भाषाको हाम्रो दस्तावेजीकरणहरू गर्दै लानको लागि पनि जुन सो भइरहेछ प्रदर्शन। डान्सर कलाकारहरू हाम्रो नानीहरू खाँदबारी नगरपालिका वार्ड नम्बर 4 चिप्ले गाउँदेखि चिचिला गाउँपालिका वार्ड नम्बर 3 मा जुन प्रदर्शनी भइरहेको छ।